ओके, यो लाखे इभेन्ट्स भन्ने बित्तिकै दिमागमा के आउँछ?
लाखे इभेन्ट्स भन्ने बित्तिकै दिमागमा तपाईँको याद आउँछ, तपाईँले लाखे भनेर सम्झेर बोलाउनु भयो।
Thank you. यो सुरु कहिले भएको थियो?
2022मा।
22?
हजुर,
2022 मेमा लकडाउन ठ्याक्कै सकिने बित्तिकै कोभिडको
ल, यति छोटो समयमा यो त एकदमै धेरै एक्टिभ छ नि त लाखे इभेन्ट त। अब जस्तो तपाईँहरूको दिमागमा जहाँसम्म लाग्छ अब नेपथ्य पछाडि के भन्ने पनि लिस्ट भइसक्यो होला, त्यो चाहिँ फेरि हुनै पनि पऱ्यो।
एकदम हो हुँदैछ।
मैले त्यो देख्छु तपाईँको लगभग 3-4 महिना 3-4 महिनाको ग्यापमा इभेन्टहरू भइरहेको हुन्छ। कति सजिलो गाह्रो चुनौती के छ यार यो इभेन्ट यस्तो गर्दाखेरि? तपाईँहरूले फेस गर्नुपर्ने चुनौती चाहिँ के, सबैभन्दा प्रब्लम चाहिँ केमा हुन्छ? जस्तो प्रोग्राम सुरु गरियो
अब यस्तो हो, गाह्रो त अब डेफिनेटली गाह्रो त गाह्रै छ होइन, सबै कुरा म्यानेज गर्न गाह्रै छ। तर यो हाम्रो यो एउटा प्यासन पनि भयो अनि रुचि भनौँ न अब, अनि टिमवर्क। हाम्रो चाहिँ हामी 5जना छौँ टिममा, अनि यो 5जनाको चाहिँ एउटै मोटिभ पनि सेम भएको भएर काम गर्नु पनि जतिसुकै गाह्रो भए पनि सजिलै सँग गरिरहेछौँ, भइरहेछ भनौँ न।
ओके, सायद हुन त हरेक गेस्टहरू यो प्रश्न उत्तर होइन है, तपाईँहरू
हजुर हजुर,
हजुर हजुर,
आफूले केही मलाई सोद्धा भयो, हरेक गेस्टहरू चाहिँ आफैमा स्पेसल हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै जनरा हुन्छ, आफ्नै म्युजिक हुन्छ, आफ्नै भोकल, उहाँहरूको फ्यान सर्कल आफ्नै हुन्छ।
एकदम
सायद अहिलेसम्मको अलिक त्यो अभियसली लेजेन्ड ब्यान्ड हो नेपथ्य भनेको, लेजेन्ड्री ब्यान्ड हो, उहाँहरूले अब भन्नै परेन होइन, नेपथ्य भन्ने बित्तिकै नेपालभन्दा बाहिरको मान्छेले पनि चिन्छ। यो चाहिँ सबैभन्दा ठुलो प्रोजेक्टको रूपमा लिनुभएको छ अहिलेसम्म कि के छ?
हो नि। अब हामीले गरेको इभेन्टभरिमा चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो अहिलेसम्मको लागि, योभन्दा पछि पनि ठुलो गर्ने अब एम त छँदैछ, तर अहिलेसम्मको कन्टेस्टमा हेऱ्यो भने सबभन्दा ठुलो
ओके,
ठुलो
हामीले गर्न लागेको र न्युजिल्यान्डकै इभेन्ट सिनमै हेऱ्यो भने पनि यतिको बिग स्केलमा चाहिँ कुनै पनि कन्सर्ट भएको थिएन होला सायद।
ओके, भनेपछि भेन्यूहरू पनि त्यही अनुसार फरक ठुलो त्यस्तो छ?
ठुलो त्यही अनुसारै ठुलो नै ल्याएको छ।
हो
ओके,
क्यापेसिटी वाइज तपाईँको अब प्रोडक्सन पनि सबै फिट हुनु पऱ्यो होइन, त्यो भएर अब ग्रान्ड नै छ। अब यसलाई समरीमा भन्नु पऱ्यो भनेदेखि ठुलो नै हुँदैछ सबै कुराले।
अन्त नेपथ्य जसले चाहिँ वेम्बली समथिङ युकेको सबैभन्दा ठुलो गरेको नेपथ्य हो नि त।
वेम्बलीमा।
हो,
तर नेपथ्य भन्ने बित्तिकै अमृत गुरुङ आउँछ होइन, आउनुहुन्छ। र अमृत गुरुङ आफैमा लेजेन्ड हो, अब त्यो भनिराख्नु परेन। उहाँको दैनिकी, उहाँको जनजीवन जुन चाहिँ पटक्कै उहाँको पर्सनल आफ्नो व्यक्तित्व जुन छ नि, त्यो चाहिँ फेरि यता प्रोफेसनली आउँदैन नि त्यो कुराहरू। भनेको उहाँ गाउँमै बस्नुहुन्छ होइन, गाउँमै बस्नुहुन्छ, गाउँमै गाई दुनी बाख्रा बस्तु होइन, यताउता खेतबारीमा काम गर्, त्यो हजुरहरूलाई त थाहा होला सायद।
हजुर हजुर,
नेपथ्य भनेपछि अलिकति रिसर्च अभियसली सुन्दै आउनुभयो होला।
त्यही त
तर जब उहाँ जस्तो स्टेजमा जब चढ्नुहुन्छ, उहाँहरूको डिसिप्लिन सायद तपाईँहरू प्रिपेयर हुनुहुन्छ होला। उहाँ 6 बजी भनेपछि काउन्टडाउन सुरु भयो, 5 मिनट 60 दिन काउन्टडाउन, 6 बजी डाङडुङ सुरु भइसक्यो।
काउन्ट
उहाँहरूको त्यो भनेको अडियन्सलाई गर्ने रेस्पेक्ट होइन, एकजना दुईजनाले किन टिकट नकाटोस् त, उहाँहरूले त त्यही टाइमको लागि भनेर टिकट काट्यो नि त।
हो नि।
म आफै पनि एकदमै धेरै हुन त तपाईँले गरेको कामहरू हेरिरहेको छु, म केही केहीमा मात्रै अलिकति दुरीले पनि अलिक म्याटर गर्दो रहेछ होइन, जस्तो अक्ल्याउनु भइन्थ्यो भने कति कुराहरू सँगै नै गरिन्थ्यो होला। एनिवे, अरू अरू नेपथ्यको यसपालि जस्तो यो प्रोग्रामलाई लिएर जस्तो अडियन्सहरूको चाहिँ कस्तो छ, मनस्थिति कस्तो छ? जस्तो यहाँ तपाईँले टिकटिङहरूको कामहरू गरिराख्दाखेरि पहिलाभन्दा सेल्सहरू एकदमै धेरै सेल्सहरू गर्न सफल हुनुभएको छ कि सोफा, र के छ यो अहिलेको यो नेपथ्यलाई लिएर?
यो इभेन्टको चाहिँ न्युजिल्यान्डमा चाहिँ अब हामीले एक्सपिरियन्स गरेको होइन, लास्ट 3.5 इयरमा सुरु गरेदेखि नै देखेको भनेको चाहिँ जो पनि कलाकार आउँदा सबैजना एक्साइटेड हुनुहुन्छ।
ओके
तर यसको प्रोसेस चाहिँ के हुँदो रहेछ भने सुरुमा अनाउन्स गर्दा एकदम धेरै एक्साइटेड, अनि अब टिकट रिलिज गर्दा पनि एकदमै धेरै एक्साइटेड।
ओके
बिचको एउटा फेज चाहिँ कस्तो हुँदो रहेछ भने ठिक छ, अलिकति अलिकति स्लो डाउन वेभ टाइपको, हाईमा गएर अलिकति मिडियम गएर फेरि सो एकदम नजिकै आउनु खोज्दाखेरि फेरि एकदमै हाइप लिने।
ओके
अहिले हामी चाहिँ ठ्याक्क त्यो मिड फेजमा छौँ कि भन्ने फिल गरेका छौँ होइन, अनेस्टली भन्नुपर्दा।
ओके,
त्यो भन्नुको साथसाथै पनि फेरि टिकट नबिक्ने नजाने एक्साइटमेन्टै हराएको भन्ने पनि होइन, राम्रै नम्बरको टिकट गइरहेको छ।
है छ प्लेन्टी टाइम छ।
अझै हामीसँग 1.5 महिना टाइम बाँकी छ।
हिजो मैले पोस्ट देखाएको थिएँ हजुरको, 800 प्लस हो कि मैले गलत देखेँ? जस्तै अहिले सोफाहरूको टिकट सेल 800 1000 कतिको टार्गेट छ अहिले भनौँ, यति सेल्स नभनौँ होइन,
तपाईँसँग कुरा गरिन्जेलसम्म चाहिँ अहिले I think हाम्रो 1000+ टिकट गइसकेको छ अहिले कुरा गरेर।
टार्गेट कति छ?
टार्गेट यसको भेन्यू क्यापेसिटी चाहिँ एक्ज्याक्ट नम्बर भनेर छैन।
ओके।
समवेयर बिट्विन लाइक 2200देखि 2500को बिचमा अटाउँछ त्यहाँ। त्यो हेरेर चाहिँ लगभग 50% जति हाम्रो गए जति गए जस्तो चाहिँ फिल भएको छ।
हुन्छ, त्यो जस्तो एकदम एकदम पर्सनली म आफैले भन्दाखेरि जस्तो साथी सर्कलमा ल त्यहाँ जाने होला नि त्यो दिन त भन्छु होइन, त्यही दिन टिकट त्यहीँ काटौँला न, त्यो मास चाहिँ कति ठुलो छ जस्तो लाग्छ कि। जस्तो मेरो साथी सर्कल जति पनि भने मैले चाहिँ नि सायद त्यो हजुरहरूले पठाउनु भयो नि त्यो गर्ने बित्तिकै त्यो अनलाइनमा गएर सबैभन्दा टिकट किन्ने म भनेर इमेल आएको थियो मलाई होइन। त्यो टिकट किन्ने त्यसमा बुकिङ 24 घन्टा 48 घन्टा खोलेको थिएँ के अरे वेटिङ लिस्ट, त्यसो सबभन्दा पहिला मेरो थियो अरे एकचोटि हेर्नु थिएँ होइन, सायद म सबैलाई त्यस्तो आयो कि मलाई त्यो आएको थियो कि। तर मान्छेहरू धेरै चाहिँ त्यो तपाईँहरूलाई थाहा होला, धेरै चाहिँ त्यहीँ गएर डोरमा टिकट काट्ने हुन्छ नि होइन।
त्यो सायद यसपालि अब हो त्यो बानी हो, सबैजनाको बानी हो होइन।
नपर्ला यो
त्यो हामी नै आफै पनि कुनै इभेन्टमा जान खोज्यो भने पनि काम मिलाउनु पर्ला कि त्यो दिन के होला, अहिले नै प्लान गरेर फेरि के बिग्रेला कि भन्ने पनि हुन्छ, अनि अलि ढिला गरौँ कि भन्नुहुन्छ। तर अब यसमा त्यो सायद सम्भव नहोला कि यसपालि नेपथ्यमा हामीले चाहेर होइन, अब टिकट नै लिमिटेडै छ, त्यो भनेको त मेरो हिसाबमा लिमिटेडै हो न्युजिल्यान्डको कन्टेस्टमा होइन। नेपथ्यलाई भनेर
डोर सेल चाहिँ योचोटि नहोला,
हामीले नराख्ने होइन क्या, हुँदैन नै होला जस्तो लाग्छ डोर सेल।
तर होला पनि, मलाई हुन्छ पनि हुन्छ जस्तो लाग्छ। किनभने म आफूले व्यक्तिगत म अर्गनाइजरभन्दा बाहिरको मान्छे होइन, म साथी शर्मालाई केटा जाने होला नि त, त्यो दिन जानुपर्छ, सँगै जानुपर्छ भनेको कारपुल गरेर जाने, त्यसरी एकैचोटि जाने भन्दा त्यही दिन टिकट काट्ला न, त्यहीँ भइहाल्छ।
तपाईँहरू त्यो मिस्टेक नगर्नु होला,
सोल्ड आउटै भयो भने त कसरी डोर सेल
त्यो पनि
त्यो दिन कुरेर फेरि टिकट पाइएन भनेर अब राजीवजीलाई, राजीवजीले फेरि हामीलाई फोन गरेर ल मेरो साथीहरू आउनु भएको छ भन्नु होला, हाम्रो कन्ट्रोलमा पनि हुँदैन, त्यही भएर सेक्युर गर्नु।
अनि यो चाहिँ के भने साँच्चै टु बी भेरी अनेस्ट, जस्तो मेरो केही केही कलाकार हुनुहुन्छ होइन, जस्तो उहाँहरू आउनु भने चाहिँ नि जुनसुकै विदिन एनी कस्ट जाने क्या। जस्तो नेपथ्य त मैले एउटा टिकट काटेँ स्ट्यान्डिङ के त्यो अगाडिको कि त्यो 120 यस्तो कतिको काटेँ होइन, काट्ने तयारी गरेँ मैले भाइलाई भने त्यो दिन मैले यो टिकट काट्न नानी नै नेपथ्यको टिकट नेपथ्य ब्यान्डको हेर्ने हो, सायद जिन्दगीमा एकचोटि हेरिन्छ होला यहाँ न्युजिल्यान्डमा, भिआइपी काट्नु भने क्या। त्यसपछि मलाई के भन्छ एकछिन 10 सेकेन्ड सोचेँ हो नि एक्ज्याक्टली, अब थाहा छैन भिआइपीको अब भनौँ न अब के छ त्यहाँ होइन, तर बेस्ट भ्यू हुनसक्छ। जस्तो नेपथ्य भनेको जीवनमा एकचोटि हेर्ने मजाले हेर्ने खालको त्यो खालको सबैमा त्यो हुन्छ। नेपथ्य नै चाहिँ किन आयो हजुरलाई ट्याक्कै पछिल्लो समय नेपथ्य चाहिँ किन आयो?
अब अहिलेसम्म हामीले 3.5 वर्ष भयो, अहिलेसम्म 15-20वटा सो गरिसकियो होला। अब मेन अब भनेको अब यो सबै गरिसकेपछि बाँकी के रह्यो त भन्दाखेरि नेपथ्य one of the big project. अब नेपथ्य आफैमा ब्रान्ड होइन, अनि सबै इभेन्ट कम्पनीको सायद एट the end एउटा ड्रिम इभेन्ट सायद नेपथ्य नै होला होइन। अनि त्यही भएर नै अब चाहिँ बेला भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नेपथ्य गरौँ भन्ने चाहिँ सल्लाह भयो। अनि
उहाँहरू किन यता टुरमा हुनुहुन्छ कि कस्तो छ उहाँहरू?
छैन, नेपालबाटै हुनुहुन्छ।
हुनुहुन्न, नेपालबाटै
हजुर,
न्युजिल्यान्ड पहिलो पटक दोस्रो पटक हो कि के हो?
दोस्रो पटक, पहिलो पटक 17मा आउनुभएको थियो क्या हो, अनि त्यो बेला पनि गर्नुभएको थियो। यसपालि अब खासमा यो उसले भनेको कुरा मैले के जोड्न चाहेँ भने नेपथ्य नै किन भन्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि अब कुनै एउटा एक्टरलाई जतिसुकै राम्रो फिल्महरू गरे पनि एउटा बिग डाइरेक्टर बिग ब्यानरमा काम गरौँ भन्ने एउटा इच्छा हुन्छ। डाइरेक्टरलाई पनि जस्तै राम्रो फिल्म बनाए पनि एउटा स्टारसँग काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। एउटा इभेन्ट कम्पनी जोसुकै भए पनि अरू अरू इभेन्ट गऱ्यो भने नेपथ्य पनि गर्न चाहिँ पायो भने इभेन्ट कम्पनी खोलेको चाहिँ अर्थ रहन्छ है भन्ने हुन्छ भनेर हाम्रो पनि ड्रिमै त्यही थियो। अब यो खासमा लास्ट इयरै हुन लाग्थ्यो नेपथ्य। लास्ट इयर गर्ने हामी लगभग काम सुरु गरिसकेका थियौँ जब उहाँहरू अस्ट्रेलिया टुरमा हुनुहुन्थ्यो। यहाँ गर्ने अप्रिलमा गर्ने भन्ने प्लान सुरु भएको थियो। त्यो बेलामा ठ्याक्क हामीले फेब्रुअरीमा सज्जन राज वैद्य गरियो। अब 1.5 महिनाको ग्यापमा नेपथ्य सकिएला र एक्जिक्युसन अलिक गाह्रो होला भन्ने भयो, त्यही भएर हामीले ड्रप गऱ्यौँ। अनि अहिले आएर चाहिँ के फिल भयो भने अब न्युजिल्यान्ड त्यस्तो अलिक मार्केट बनिसकेको छ, मान्छेले हेर्दाखेरि चाहिँ होइन सानो छ भन्नुहुन्छ होइन, तर मार्केट बनिसकेको छ। अब हामी इभेन्ट कम्पनीहरू पनि के हुनु पऱ्यो भने अस्ट्रेलियाले कहिले ल्याउँछ र हामी ल्याउँला भनेर कुरेर बस्ने पनि अब चाहिँ बेला होइन कि। त्यसको लागि हामी नै इक्जाम्पल बनाउँ नि त, देखाउँ न त सबैलाई, एउटा कन्फिडेन्स पनि आउँछ अरू साथीहरू जो जो आउनु भएको छ होइन। त्यसपछि इभेन्टहरूमा अस्ट्रेलियामा कहिले आउला र अब यहाँ एक्जाम्पलको लागि मलाई एउटा फलानु आर्टिस्ट मनपर्छ, नवीन के भट्टराई मनपर्छ अरे, नवीन के भट्टराई यहाँ ल्याउनलाई अस्ट्रेलिया कहिले आउनुहुन्छ अरे, यहाँ ल्याउला भनेर कुरेर बस्ने त कुरा भएन। त्यो आँट गरौँ, प्लानहरू गरौँ, के हो त प्लान होइन। अब रेभेन्यू जेनेरेटको लागि चाहिँ के के छ त अप्सन, त्यता बरु काम गरेर नेपालबाट लिएर आऊँ, अस्ट्रेलियाकै आश गरेर चाहिँ किन बस्नु पऱ्यो र भनेर चाहिँ यसपालि डाइरेक्ट ल्याउनु
जस्तो फेरि उहाँको कुरामा तपाईँले थप्नु, तपाईँको कुरामा म के थप्छु भने जस्तो यो मार्केट भन्ने चाहिँ कस्तो चिज रहेछ भने म आफै जस्तो म नेपालमा मिडियामा काम गर्ने हुनाले अहिले यसलाई चाहिँ एज साइड हसलको रूपमा सुरु 2-4 वर्षदेखि गरिरहेको छु। तर म फुल्ली इन्डिपेन्डेन्ट रूपमा अर्को काम क्विट गरेर यो गर्न सकेको छैन, किनभने मार्केट साँच्चै नै मेरोमा अझ म्याटर गर्छ मार्केट, किनभने मेरो भनेको त टिकट सेल हुँदैन मेरोमा होइन। अब आउने अलिअलि एडहरू आउने हो, फुल टाइम यदि रिस्क लिएर जम्प गर्न त सकियो, तर रिस्क त रिस्क हो नि। फेरि न्युजिल्यान्डमा थाहै छ तपाईँको एउटा पैसा आउने एउटा प्रपर सोर्स भएन भनेदेखि एनिवे।
त्यही हो, गाह्रो छ फ्रिल्यान्सरलाई त अझ गाह्रो छ।
तर एउटा यसलाई खालि मैले चाहिँ के लेखेँ साइड हसल रूपमा, त्यसमा यसले मलाई प्यानिक गराउँदैन, प्यासन म
प्यासन हाम्रो पनि अब सबै हामी साथीहरूको आफ्नै प्रोफेसन छ।
ओके, म त्यसमा पनि छोटो मिठो अहिले आउँछु किनभने त्यसले नि म्याटर गर्छ होइन।
हजुर,
तपाईँले यो जस्तो भन्न मिल्छ भने होइन, तपाईँको प्रोटोकल के छ, इथिक्सले भन्छ भने के एउटा टेन्टेटिभ को आउँदैछ यस पछाडि, के के दुई चारवटा नामहरू छ ब्यान्डहरूको अथवा व्यक्तिहरूको,
पाइपलाइनमा त अब छन्।
त्यो भन्दाखेरि फरक नपर्ला?
अब टेन्टेटिभ आइडिया दिनको लागि चाहिँ के छ भने हरेक वर्ष 3 देखि 4 वटा इभेन्ट गर्ने भन्ने हाम्रो प्लान
ए त्यत्रो छ है, 3 4 त हो नि। ओके,
वर्षको
चाहिँ त्यस्तो हुन्छ क्या।
हजुर, तपाईँलाई त्यो आत्मविश्वास आइसक्यो 3टा 4वटा गर्दा त्यो audience?
त्यो डुएबल पनि हो, त्यो गर्न सकिन्छ भने त्यो त्यस्तो म्यासिभै पनि होइन।
Okay
अब सुरुमै पनि हामीले कुरा गर्दा स्पोन्सरहरूसँग कुरा गर्दाखेरि पनि इयरली नै जाऊँ न त भन्ने हिसाबले कुरा गरे हुन्छ होइन।
okay, I see, I see, okay okay,
त्यसोबाट पनि अलिअलि हामीलाई सपोर्ट आइ नै हाल्छ। अनि अर्को कुरा भनेको 3 महिना 4 महिनाको ग्यापमा इभेन्ट हुनु भनेको ठिकै हो। अब ब्याक टु ब्याक महिनै पछि गर्नलाई अझै पनि गाह्रो छ।
ठिकै।
3 महिना 4 महिनाको ग्यापमा अब तर यो वर्षको लागि त्यो सायद सम्भव नहोला, किनभने नेपथ्यले नै अब 6 महिना टाइम 5 महिना टाइम लिएको छ। अब बिग प्रोजेक्ट हो, टाइम काम पनि धेरै हुन्छ, टाइम पनि दिनुपर्छ होइन। यस पछाडिको लागि चाहिँ अझै पनि दुईवटा गर्ने ट्राई छ, ट्राई गरिरहेछौँ, प्लान गरिरहेछौँ। त्यसपछि चाहिँ अब हाम्रो लाखेको 5 वर्ष पुरा हुन्छ नेक्स्ट इयर।
5 वर्ष अघि।
त्यो चाहिँ अब ग्रान्डै गर्ने भनेर अहिलेबाट नै पनि प्लान भइरहेछ। अब 5 वर्षमा के के हुन्छ गेस गरिराख्नु होला तपाईँले, हेर्नु हुनेहरू पनि के के आउन सक्ला त अब भनेर, के के हुन सक्ला भनेर।
नाइस। भनेपछि चाहिँ के चाहिँ होला त, एकदम खतरा ब्यान्ड आउनु पऱ्यो होइन?
अब फेस्ट पनि सुरु गर्ने हो कि भन्ने चाहिँ कुरा प्लानिङमा छ। अब लाखे फेस्ट टाइपको 5 वर्षको बेलामा अब 5जना आर्टिस्ट 5जना ब्यान्डहरू ल्याएर चाहिँ अब हेरौँ अब के हुन्छ, त्यो प्लान
ए ओके, नाइस, ओके।
प्लानिङ हुँदैछ।
मात्रै।
यो तपाईँहरूले नेपाल कस्तो नेपथ्यको के रहेछ उहाँहरूको सिस्टम, नेपालसँग कन्ट्याक्ट गर्नु पऱ्यो अनि त्यो जस्तो स्टेजहरू मैले सुनेअनुसार सबै उहाँहरूकै इन्जिनियरिङ हुन्छ भन्ने हो?
ब्यान्डको कतिवटा कुरा चाहिँ अब बाहिर नभन्नु भन्नु एउटा प्रोटोकल पनि हुने रहेछ।
ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ,
जो अर्गनाइजर हो उहाँहरूलाई मात्र सेयर गर्ने, उहाँहरूले एउटा त्यो प्रोटोकल पनि हामीले रेस्पेक्ट गर्नै पऱ्यो होइन।
ओके पऱ्यो of course.
तर सुन्दा त्यस्तो सुनिएको थियो हामीले पनि, अलिकति यो चाहिन्छ अरे त्यो चाहिन्छ अरे यो हुनुपर्छ अरे प्रोटोकलहरू छ भन्नुहुन्थ्यो, तर त्यो एकदम बेसिकै थियो।
Okay
अहिले हामीले जुन गरिरहेको छौँ बेसिकै छ त्यस्तो।
okay okay,
त्यस्तो पनि छैन सुने जस्तो।
बेसिक मिन्स अब बवाल साउन्ड क्वालिटी त चाहियो होइन, तर त्यो नियमले बाँधिदिएको छैन त हजुरहरूलाई, त्यो तपाईँले बवाल क्वालिटी त दिनु पऱ्यो नि त।
अब त्यो त छैन। अब फेरि हामी अब अर्गनाइजर भएको हिसाबले एउटा सो हामीले त के गर्ने हो त, सो दिने हो नि त अडियन्सलाई।
एक्ज्याक्टली
सोमा एक्सपिरियन्स चाहियो, एक्सपिरियन्स लिनलाई अब इफेक्टहरू हुन्छ कि, बेस्ट क्वालिटी साउन्ड हुन्छ कि, स्टेजको अब डेकोरेसनहरू के के हुन्छ, अब डाइमेन्सनदेखि लिएर एउटा ग्रान्ड त बनाउनु पऱ्यो भनेर चाहिँ हामीले पनि त्यसमा चाहिँ कम्प्रोमाइज नगरौँ।
एक्ज्याक्टली,
अरू अरू कुरामा सायद हुनसक्ला कम्प्रोमाइज यताउता, तर अब मेन चाहिने साउन्ड, स्टेज, लाइट्स हो, त्यसमा चाहिँ कम्प्रोमाइज नगरौँ भनेर उहाँहरूले मागे जस्तै नै हिँडिरहेको छ।
एक्ज्याक्टली। उहाँ जस्तो गायकहरूलाई जो हामी नै यस्तो कोहीलाई सामान्य प्रोग्राम होस्ट गरिराख्दा स्टेजमा त्यो अगाडि मोनिटर बिग्रियो अथवा आवाज आएन भने त्यो फिलै पुरै डिजास्टरै हुन्छ कि भने एउटा सामान्य हिसाबले त त्यो हुन्छ भनेदेखि अब त्यो गायकहरूको त त्यो प्रपर हुनै पऱ्यो। त्यसमाथि अब नेपथ्य लगायत जोसुकै सानो सानोदेखि अब ठुलो जस्तो सुकै ब्यान्डलाई पनि अडियो त of course it matters.
अब यसमा के छ मैले जोडिहालेँ के भनेदेखि अब मलाई भन्न मन लागिहाल्यो कि
Please please.
हामीले यत्रो सोहरू गरियो, यो नेपथ्यभन्दा अगाडिकोमा चाहिँ के हुन्थ्यो भने हामीले टेक्निकल राइडर पाउँथ्यो। टेक्निकल राइडर पाएर चाहिँ सप्लायरलाई प्रोभाइड गराइन्थ्यो। सप्लायरले आफै गरेर त्यो दिन ल्याएर सेट गरेर साउन्ड चेक गरेर प्ले हुन्थ्यो।
ए
तर यसमा चाहिँ के छ भने 3 महिना 4 महिना अगाडिदेखि नै लाइटको मान्छेसँग ब्यान्ड आफैले कम्युनिकेट गरिराख्ने, भेन्यूसँग अहिले 3 महिना अगाडिदेखि कम्युनिकेट भइरहेछ के हो कसो हो भनेर नेपाल आएको।
ओके, ए नेपाल आएको। ओके,
अनि साउन्डसँग छुट्टै कुरा भइरहेछ, ट्राभलको छुट्टै कुरा भइरहेछ। 10वटा 12वटा चाहिँ group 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 already 3 महिना अगाडिबाटै कुरा हुन थालिसकेको छ।
ओके,
हाम्रो काम के त भन्दा हाम्रो कामै छैन क्या त्यहाँ खासमा, हाम्रो त्यति हो।
ए हो, भनेपछि टिकट सेल गर्नु पऱ्यो त्यति।
हामीले चाहिँ लिङ्क गराइदिने अनि सबै काम ब्यान्डले नै आफ्नै सुपरभिजनमा चाहिँ गराउने भएपछि त त्यो डेफिनेटली क्वालिटी के आउँछ होला। अब आफै हामीले फेरि कति फ्रिडम दिएछ भनेदेखि जे जे चाहिन्छ ब्यान्डलाई सबै युज गर्नु अब अर्गनाइजरको हिसाबले होइन।
ओके, वाउ,
त्यसमा केहीमा रोकटोक, यो नगरौँ त्यो नगरौँ, कस्ट यताउता, फ्लाइट कुन दिनको चाहिन्छ, कुन टाइमको चाहिन्छ, कस्तो चाहिन्छ गर्नुहोस्, ब्यान्डलाई कम्फर्टेबल हुनु पऱ्यो, साउन्ड के के चाहिन्छ सबै गर्नुहोस् भनेर ब्यान्ड आफैले नै अर्गनाइजर गरे जस्तै नै हो कि। तपाईँले त्यहाँ देख्नु पनि होला उसमा प्रड्युस बाई नेपाल छ नि त।
हजुर, ए आइसी हो, ओके ओके।
प्रड्युस भनेको पैसा हालेर प्रड्युस गरे होइन, उहाँहरूले टाइम चाहिँ प्रड्युस गर्नुभएको छ। टाइम इन्भेस्ट गरेपछि सबै जिम्मा चाहिँ उहाँहरूले नै ओभरसी गरिराख्नु भएको छ भने चाहिँ जिम्मा पैसा दिनु पर्यो।
प्रड्युस भनेको सबै जिम्मै उहाँहरूको भयो, तपाईँले खालि पैसा दिनु पऱ्यो, पैसा लिनु पऱ्यो, टिकट बेच्नु पऱ्यो, पैसा लिनु पऱ्यो, काम त्यति हो।
सुरुमा हाम्रो डिल हुँदा पनि कुरा यही थियो, तपाईँहरू आफ्नो काममा मात्रै ध्यान दिनु, टिकट बेच्ने, स्पोन्सर खोज्ने, अरू सबै हामी गर्छौँ भने चाहिँ त्यति सजिलो चाहिँ भइरहेछ हामीलाई।
ओके, मार्केट कस्तो छ न्युजिल्यान्डमा? कस्तो भन्नु त 5 वर्ष नभनौँ, जस्तो हजुरहरू आउनुभएको देख्दाखेरको न्युजिल्यान्डमा नेपाली कम्युनिटी मार्केटै भन्छु भने, किनभने व्यावसायिक मार्केट कस्तो छ जुनसुकै पेसामा पनि, तपाईँको बुझाइ के छ?
अब कन्टेस्ट यो इभेन्टकै कन्टेन्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम मच बेटर।
ओके
पहिलाको हामीले स्टार्ट गराएबाट अहिलेसम्म हेर्दाखेरि चाहिँ एकदम राम्रो छ।
ओके,
अब पहिला चाहिँ मान्छेलाई त्यति बेला चाहिँ पहिला चाहिँ अलिकति खासै इभेन्टहरू पनि हुँदैन थियो होइन, अनि हामी मात्रै थियो होला होइन event company as a register event company. अनि मान्छेलाई बानी बसाल्न पनि अलिकति गाह्रै थियो, टिकट काटेर ऊ गरेर सबैलाई भनिराख्नु पर्थ्यो। अहिले चाहिँ मान्छेहरू आफै चाहिँ अनलाइन टिकट लिनुहुन्छ भनिसकेपछि पहिलाको हेरिकन त एकदम राम्रो छ।
अलिकति माइक अलिक क्लोज लाग्नु अझै क्लोज उहाँ।
ए ओके,
ओके, यो चाहिँ सधैँ मलाई पनि एउटा एज अ पर्सन पनि आउने क्वेसन हो क्या, मार्केट जस्तै न्युजिल्यान्ड मार्केटै थोरै छ, मार्केट थोरै छ, मार्केट थोरै छ भन्छ, साँच्चै मार्केट थोरै हो कि अथवा केही राम्रो कुरा बेच्न खोज्यो भने मार्केट आउँछ खालकै हो नि त, राम्रो बेच्न खोज्नु पऱ्यो।
हजुर,
त्यही नै हो।
त्यही नै हो।
अब तपाईँकै कुरा इक्जाम्पलमा लियो भने पनि अब पोडकास्ट बनाउने, भिडियोजहरू बनाउने, इन्टरभ्यूहरू लिने त अब यहाँ हुनुहुन्छ होला नि त, 10 जना 15 जना हुनुहुन्छ होला, तर हामीलाई थाहा छैन, तपाईँको थाहा छ, किनभने तपाईँले राम्रो क्वालिटी दिनुहुन्छ होइन भिडियो। त्यो त्यस्तै नै हो, राम्रो प्रोडक्ट दियो भने त सबैले थाहा पाउने त हो नि। अब जस्ट अनदर पोडकास्ट
न्युजिल्यान्ड बस्न लायक देश हो कि होइन यार?
बवाल हो नि बस्नलाई, यो जस्तो ठाउँ कहाँ छ र अरू भन्नु न।
बस्न मात्रै लायक हो कि पैसा पनि कुरो आउँछ नि, पैसाहरू तपाईँ एज अ पर्सनल तपाईँलाई कस्तो लाग्छ त्यति भन्नुहोस्।
पैसाले त मान्छेलाई कहिले पुग्दैन होइन। अहिले जति कमाएको छ, अब अस्ट्रेलियामा भयो अलि धेरै कमाइन्थ्यो होला, अझ अर्को ठाउँ भयो अझै धेरै कमाइन्थ्यो होला, तर पैसाले कहिले नै पुग्दैन। तर मेन चाहिने भनेको त अब लाइफस्टाइल हो नि त। न्युजिल्यान्डको जस्तो लाइफस्टाइल मैले अहिलेसम्म 10 वर्ष भयो आएको, अरू साथीहरू भाइहरू साथीभाइहरू आफन्तहरूसँग कुरा गर्दा अरू देशमा त्यो यस्तो छैन।
है,
उनीहरूको ड्रिम हुन्छ जति पैसा गयो भने न्युजिल्यान्ड आएर चाहिँ घुमेर जाउँ, चाहेर पनि घुम्न पाएको छैन भन्ने जस्तो हुन्छ। हामी यस्तो ठाउँमा बसेको छ, सबै कुरा ठिक छ नि, तपाईँहरू जस्तो साथीभाइहरू छ, अरू ठाउँ पाइन्थ्यो त यस्तो पाइँदैन नि त।
हो नि।
म पनि सधैँ यो कुरालाई प्रमोटै गर्छु कि अब, तर कतिपय कुराहरू भनिराख्दाखेरि सायद केही स्वार्थको लागि भनियो कि जस्तो नि सुनिन्छ, तर एउटा कुरो नि काममा काम छ, काम गर्यो आयो होइन।
त्यही भएर
अनि घुम्ने ठाउँ साला ढोकाबाट बाहिर निस्किनु जता घुमे नि भयो, काँडा काँडा ल्याउने सिबेर त्यस्तै छ।
त्यही हो।
अब अलिकति सिटीतिर जानु पऱ्यो भने सिटी त्यतै छ, सिटीभन्दा बाहिर हामी नेपालको त अलिकता धेरै गाउँठाउँबाट आएको मान्छेहरू हुन्छौँ, ठ्याक्कै बाहिर निस्क्यो त्यही झल्को दिन्छ होइन। जस्तो अनि जस्तो खालि पैसा पैसा पैसामा कुरो आउँछ, यस्तो घन्टाको उहाँ जस्तो अस्ट्रेलिया यहाँबाट मोर लाइकली कम्पेयर हुने अस्ट्रेलिया हो नि त, अस्ट्रेलिया ठिक छ। अनि कस्तो कतिपय तपाईँहरूको सर्कल पनि होला नि त, यहाँ म त अस्ट्रेलिया जाने भनेको 5 वर्ष 7 वर्ष भइसक्यो, गएको चाहिँ छैन।
गएको छैन, गएको छैन, गएको छैन। होइन, मान्छेले यहाँ महँगो छ, अस्ट्रेलिया सस्तो छ भन्छ नि त।
भन्नु चाहिँ
अब अस्ट्रेलियामा सस्तो छ कि छैन गएर थाहा हुन्छ नि त। त्यहाँ बसेको मान्छेलाई त्यही महँगो लाग्ने रहेछ फेरि।
एक्ज्याक्टली। त्यहाँ कति कुराहरू त्यस्तो जस्तो रोडका कुराहरू, गाडीका ट्याक्सका कुराहरू, यति धेरै हाम्रो त्यो त हिडन हो नि त, हामीले खालि ग्रोसरी मात्रै देखेर भयो त।
हो, त्यही भने
इन्सुरेन्सका कुराहरू हुन्छ, ट्याक्सका कुरा हुन्छ, यस्तो हामीले यहाँ तिर्ने के भन्छ रेजो वोफहरू कोफहरू त्यहाँ यति धेरै डबल महँगो छ।
रेजो महँगो रहेछ अस्ट्रेलियामा। यहाँ हाम्रो 150 कतिमा आउँछ क्या हो, अस्ट्रेलियामा 800 900 कि 1000 कति पर्छ अरे।
त्यो त अनि खालि हामीले चामल दाल तरकारी मात्रै होइन, खालि त्यो प्याक एन्ड सेभ र उताको अब वुलिजको कम्पेयर गर्ने मात्रै भयो कि।
त्यही भने
अर्को कुरो हो त्यस्तो ठुलो गाउँ हो त्यो, ठुलो ठाउँ हो, ठुलो बजार हो, त्यहाँ धेरै कुराहरू चाहिँ अलिक सजिलै उपलब्ध हुन्छ, यहाँ अलि नहोला, त्यति चाहिँ फरक
तिमी अस्ति गएर आयो, कस्तो लाग्यो अस्ट्रेलिया?
मलाई चाहिँ न्युजिल्यान्डै मन पऱ्यो, तर घुम्नको लागि चाहिँ राम्रै हो होइन।
पाहुना भएर।
पाहुना भएर नयाँ ठाउँ जाँदा जहिले रमाइलो
जहिले हो त्यही भने
एक हप्ता बस्यो, रमाइलो लाग्यो, तर बस्न चाहिँ मलाई चाहिँ न्युजिल्यान्डै मनपर्छ होइन।
लागिहाल्छ, तर त्यही त अब हामी गएर आउँदा नि एकदम रस देखिने क्या, यहाँ एकदम आनन्द, सबैजना चिलमा,
है।
एकदम हसल लाइफ, एकदम बिजी।
त्यहाँ चाहिँ होइन, त्यस्तै फिल भयो मलाई पनि।
त्यहाँ साथीहरू भेट्दाखेरि पनि ओहो कामबाट आएको के भनेको छ हो कुद्न, एकदम रस रस लाइफ यहाँ चाहिँ।
म हजुरलाई एउटा प्रश्न सोधेँ ल, तपाईँ अलिकति आफ्नो प्रोफेसन मलाई केही पनि थाहा छैन, त्यो पनि अलिकति निकालेर यहाँ सुनाइहालौँ न। जस्तो व्यावसायिक जीवन चाहिँ तपाईँको के हो?
हुन्छ। अब बाई प्रोफेसन म चाहिँ रियल इस्टेटमा छु, रे वाइटमा।
ओके
अनि लास्ट अलमोस्ट 3 वर्ष हुन, धेरै पनि भएको छैन, 2.5-3 वर्ष भयो।
ओके।
रे वाइटमा चाहिँ रियल इस्टेट एजेन्टको रूपमा चाहिँ काम गरिरहेको छु अहिले।
त्यहाँ त जस्तो हाम्रो सामान्य सिधा स्ट्रेट फरवर्ड बुझाइ त नेपालको जस्तै यहाँ पैसा त मारामार हुन्छ नि होइन?
अब यहाँ पैसा मारामार खतरा बिजी भयो भने गर्छ, बिजी हुनु पऱ्यो, सेल हुनु पऱ्यो, कमिसन बेस्ड काम हो, स्यालेरी हुँदैन होइन। आफूले जति बेच्यो त्यति कमिसन आउने हो, स्यालेरी हुँदैन।
ए बेसिक स्यालेरी त्यस्तो हुँदैन। ए ओके,
अनि अब कमिसन बेस्ड भएपछि त यो बेच्यो भने मैले पाउँछु भनेपछि त पछि लाग्नु परिहाल्यो होइन।
एक्ज्याक्टली।
त्यही हो, अब धेरै ट्रान्जेक्सन गऱ्यो भनेदेखि अलिकति राम्रो कमाइ हुन्छ। हाम्रै सँगै साथीहरूले कलिगहरूले कमाएको देखेर पनि अब आफू पनि मोटिभेट हुन्छ, हुँदो रहेछ है भनेर।
जस्तो रियल इस्टेट एजेन्टहरूले एकदमै खतरा लग्जरियस खतरा गाडी चढ्छ अरे, किन किन
चढ्छ चढ्छ। अब यसमा दुईवटा फ्याक्टर हुन्छ कि भन्न मिल्छ मिल्दैन होइन।
ल त?
एउटा चाहिँ कस्तो हुँदो रहेछ भने सँगैको साथीहरूले त्यस्तै त्यस्तै गाडी चढ्छ, उनीहरूले अब 4-5 वर्ष 10 वर्षदेखि काम गरेर हुन्छ, आफूलाई पनि अलिकति होइन यार सँगै हिँड्नलाई सँगै गर्नलाई त चाहिन्छ होला भनेर त्यो आउँछ एउटा।
ओके,
अर्को चाहिँ के रहेछ भने यो रियल इस्टेटमा चाहिँ मैले सुरु सुरुमा बुझेको चाहिँ के रहेछ, fake it until make it के
I got it. यो मैले बुझेको नि यही थिएँ।
होइन। तपाईँले त्यो कोही मान्छेको घर बेच्न जाँदा टोयोटा एक्वा लिएर चाहिँ गएर चाहिँ त्यसले घर बेच्न देला त होइन।
एकदम सही हो, सही हो।
अनि त्यसले पनि फरक पार्छ कि भन्ने त मेन्टालिटी माइन्डमा त्यस्तो आउँछ। तर त्यो भन्दैमा फेरि नर्मल गाडी चढ्ने मान्छेले पनि खतरा खतरा काम चाहिँ गरेको छ फेरि।
मैले जस्तो यही तपाईँले दोस्रो जुन भन्नुभयो नि, मैले बुझेको नि हो त्यो।
हजुर
जस्तो एउटा के बुझाइरहेछ भने मैले एउटा प्रोसेसमा थिएँ होइन, त्यसपछि त्यो कुराकानी हुँदै गर्दा एउटा खतरा गाडी किन चढ्नुपर्छ अरे भन्दा यो जस्तो बेच्न घर बेच्न गयो भेन्डर, अब भनौँ त्यो आफू भेन्डर भएर गयो अनि त्यहाँ क्लाइन्टहरू आउँछ अनि आफू खतरा गाडी त्यहाँ देखिनु पऱ्यो होइन। मलाई तेरो पैसा चाहिँदैन, म अलरेडी धनी छु, म त खालि एउटा वेलफेयरको रूपमा काम गरिरहेको छु, तिमीहरूलाई घर मिलाइदिने, म अलरेडी धनी छु।
त्यही हो त्यही हो त्यही
एउटा तपाईँले भनेको कुरा जस्तो म अलरेडी इनफ छु, म धनी छु भन्ने देखाउनुपर्छ अरे कि।
हो हो। तपाईँको फेरि के अरे मान्छेको यो ह्युमन नेचर हो के, कोही मान्छे चाहिँ खतरा फ्ल्यासी कारमा आयो, ए लुई भिटोन लाएर यताउता चलपल हल्का दिएर चाहिँ
कन्सेप्ट सक्सेसफुल।
चलफल दिने होइन,
अनि हातमा आइप्याड यसो हल्लाउँदै आएर चाहिँ बिजी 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 भयो भने चाहिँ यो चाहिँ खतरा रहेछ है मान्छे भन्ने हुन्छ नि त, त्यो मेन्टालिटी के मान्छेको त्यो।
सही हो एकदम
तर त्यो कति मान्छेले त्यो जानी जानी पनि त्यस्तो गर्छन्। तर नर्मल्ली नै रियल इस्टेटमा चाहिँ अब के हुँदो रहेछ भने सामानहरू ओपन होमको साइनहरू राख्नलाई, फ्ल्यागहरू राख्नलाई, के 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 राख्नलाई चाहिँ एसयुभी चाहिन्छ।
गर्ने।
अब एउटा एसयुभी भन्ने बित्तिकै ठुलो गाडी देखिहाल्छ होइन, ब्रान्ड जेसुकै होस्।
चाहियो चाहिन्छ।
अनि अर्को कुरा अब जाँदा फोन आइराख्ने, फोनमा कुरा गर्ने, अँ बिजी यहाँ, अनि हो कि क्या।
जस्तो अनि जस्तो न्युजिल्यान्डमा जस्तो नेपालीहरूले जस्तो यो सेक्टरमा आउनलाई कतिको सम्भव छ? त्यो हामी हुन त कति त हुनुहुन्छ अहिले होइन, कतिको हामीलाई कतिको असहज हुन्छ एज अ इमिग्रेन्ट?
अब मलाई त्यस्तै लाग्थ्यो मैले जोइन गर्नुभन्दा अगाडि गाह्रो हुन्छ कि क्या हो जस्तो लाग्थ्यो, तर पछि थाहा पाउँदै गयो। अहिलेसम्म त खासमा 8-10 जना हुनुहुन्छ होला नेपालीहरू टौरङ्गामा, अकल्यान्डमै हामी सँगै एउटा अर्को भाइ पनि काम गर्छौँ हामी, अकल्यान्डमै 5-6 जना हुनुहुन्छ, साउथमा हुनुहुन्छ क्राइसिसमा नवीनहरू, नेपालीहरू खोइ आइराख्नु भएको छ।
ओके ओके। ओके।
कहाँबाट चाहिँ हामीले के मोटिभेसन लिन पाइन्छ? अलिकति हेजिटेट हुने कुरा चाहिँ के छ भने हाम्रो काम हो र होइन, अब डिल गर्नलाई हो र भन्ने जस्तो हुने, तर त्यो सोचाइ मात्रै हो, छिरिसकेपछि आफै आफै घुसिँदो रहेछ।
हजुरको प्रोफेसन अलिकति जान्न चाहेँ, त्यसपछि अलिक कुरा गर्न चाहेँ।
म चाहिँ काम पनि गर्छु, व्यवसाय पनि गर्छु।
ओके,
के अरे म चाहिँ के अरे यता एउटा क्लिनिङ बिजनेस पनि छ, अनि यता 2 डिग्री, अनि म आइडियामा काम पनि गर्छु।
क्लिनिङ बिजनेस। ए आइडिया कतिवटा काम, 2 डिग्रीमा नि, आइडियामा पनि, अनि क्लिनिङ बिजनेस पनि, अनि नेपथ्य क्या लाखे इभेन्ट
हजुर।
लागेमा
पनि।
लाखेमा पनि।
त्यही हो समय। अब त्यो जहाँसम्म लाग्छ क्लिनिङ कम्पनीमा एउटा फर्मेट बनाउनु पऱ्यो, सायद स्टाफहरू अथवा त्यसको आफ्नै सेट होला होइन।
हजुर हजुर हजुर।
जस्तो व्यवसाय, तपाईँलाई म व्यवसायको प्रश्न जस्तो भइरहेको छ है, के कुरा मलाई पनि सोधौँ त्यसो।
चारवटा काम भएपछि यस्तो हुन्छ कि
जस्तो व्यवसाय गर्न कतिको चुनौती छ न्युजिल्यान्डमा?
नक्कली हो अरे के।
क्लिनिङ व्यवसाय त अब कमन, एकदम कमन, जस्तो नेपालीहरूले धेरै कतिले गर्नुभएको छ सुन्छु।
क्लिनिङ बिजनेस चाहिँ कति 2 वर्ष जस्तो भयो होला। मलाई पनि यो आइडिया चाहिँ थिएन, मैले गरेको पनि होइन। अनि यसो मार्केट बुझ्दाखेरि चाहिँ एकदम क्लिनिङ बिजनेसमा चाहिँ एकदम फाइदा हुन्छ भन्ने त्यही नै सुनेरै स्टार्ट गरेको हो। अनि कति साथीहरूले चाहिँ फ्रेन्चाइजी गरौँ, यो गरौँ, त्यो गरौँ, अनि फ्रेन्चाइजी पनि बुझ्यो 40-50 हजार भन्ने सबैले। अनि 40-50 हजार चाहिँ कुनै बिजनेसमा अरूको नाममा इन्भेस्ट गरेर
एक्ज्याक्टली।
त्यो गर्नुभन्दा चाहिँ why not let's start our own भनेर आफ्नै हो, रियल साइन क्लिनिङ सर्भिस छ।
तिम्रो आफ्नै हुने होइन, आफ्नै कम्पनी हुने।
ओके, कोही स्टाफहरू राख्नु भएको छ यहाँ मध्ये?
छैन छैन,
के हायर गर्नुपर्ने छ? ओके।
हेरिरहेको छ होला।
काम चाहिन्छ अकल्यान्डमा भने स्टुडेन्ट भाइ बहिनीहरू सम्पर्क गर्नु होला।
साँच्ची त्यो पनि जस्तो अकल्यान्डमा जब मार्केट किन अलिक क्राइसिस अकल्यान्डमा जहाँ पनि न्युजिल्यान्डमा अहिले त्यस्तो हो अलिअलि?
भन न, तिमीलाई थाहा छ अलिकति।
अहिले चाहिँ अलिकति गाह्रै छ, बिजनेस सबै डाउनै छ, त्यही भएर अलिकति पहिलाको सिचुएसनभन्दा अलिकति।
तर मैले थाहा पाइकनको पनि तिमीले क्लिनिङ खोलेपछि धेरैजनालाई काम दियो नि होइन, स्टुडेन्ट भाइ बहिनीहरूलाई।
एकदम।
उसले मैले दुई तिनजना मान्छे पठाइदिएको थिएँ काम देऊ न यसो भनेर होइन, अलिअलि जे होस् सपोर्टहरू
ओके,
अहिले पनि 6-7 जना काम गर्नुहुन्छ, राम्रो गरिराख्नु भएको छ।
हाम्रो एउटा सेट चेन्ज गरौँ
हुन्छ,
हुन्छ।
ल, अन the record है हामी
ओके।
दुईजना दुईजना एड हुनु पऱ्यो।
प्लिज।
ल, तपाईँले अकल्यान्ड बोइज देख्नुभएको थियो, सुलभ भाइको हो।
ए अकल्यान्ड बोइज, ए फेसबुकमा अकल्यान्ड बोइजको होस्ट हजुर के भन्छ, एडमिन, ओनर, अकल्यान्ड
अनि ओनर एडमिन जे भने नि अब ऊ मात्रै हो।
मेम्बरहरू त्यसो पर्दैन कि त्यो भन्न चाहिँ।
अब लाखे के अरे नेपथ्यमा ऊ लाखेसँग मिलेर गरिरहेछ नि त, यसो एड गरिदियो भनेदेखि
हेडफोन। ओके, अकल्यान्ड बोइजले के गर्छ? सुलभ भन्नुभयो हजुरको नाम। अकल्यान्ड बोइजले के गर्छ? अलिक नजिक लानुहोस् माइक।
रेकर्डमा हो।
हजुर सुरु भइसक्यो।
ए अब कमिटीमा मेन कुरो चाहिँ कस्तो भनेपछि हामीले अकल्यान्डमा इभेन्ट कम्पनीहरू स्टार्ट हुँदै गर्दा हामीले चाहिँ कसरी हुन्छ अझै ठुलो बनाऊँ, एक्सपान्ड गरौँ, कसरी हुन्छ अब हामीले नै सपोर्ट गरौँ न अरू इभेन्ट कम्पनीलाई।
अकल्यान्ड बोइजले के गर्छ?
हामीले आफै कम्पनी खोल्न नसके पनि होइन, हामी त अरूलाई पुसअप गरौँ न, बिल्डअप गरौँ न भन्ने हो। हामीले यो मात्र होइन, अरू कम्पनीहरू जो पनि हुन्छ टाइअप गर्नु हामी रेडी हो।
ओके, टाइअप गर्ने, त्यसपछि त्यहाँ के गर्ने?
अब पुसअप गर्ने जसो कसैको मार्केटिङ हुन्छ, कसैको टिकट सेलिङ हुन्छ।
ए आइसा।
अब जस्तो यस्तो हुन्छ नि त, दाईहरू भनेको वेल इस्टाब्लिस्ड भन्नाले धेरै वर्ष भएर बसिसक्नु भएको हुन्छ, त्यतिको मार्केट हामी जस्तो सिटीमा बस्नेहरू हुन्छौँ त्योसँग कनेक्सन हुँदैन, त्यो एउटा माध्यम पनि हुन्छ दाईहरूसँग होइन, कनेक्सन गराउने एउटा।
तपाईँ आउनु भएको कहिले, कति भयो?
म आएको चाहिँ 2023मा हो।
के पढाइको लागि आउनुभयो?
हजुर, म स्टुडेन्टमा आएको, धेरै भएको छैन म आएको पनि।
ओके।
म आए लगतै हामी दाईहरूसँगै छौँ होइन, अहिलेसम्म पनि छु। अब मलाई एकदम न्युजिल्यान्ड चाहिँ राम्रो लाग्छ, पिसफुल छ, अब एकदम राम्रो छ बस्नलाई चाहिँ, एकदम वातावरण चाहिँ राम्रो छ।
न्युजिल्यान्ड कस्तो लागिरहेको छ अहिले? जागिर पेसा के छ?
हजुर, काम गरिरहेको छु, मेरो आफ्नै वर्क भिसामा छु अहिले म, काम गरिरहेको छु, चलिरहेको छ, राम्रै भइरहेको छ।
ओके।
दाईहरूलाई अब लागेमा लागेको छ होइन, अब ठिकै छ।
इभेन्ट सिनमा भन्दा मात्र भन्दा पनि अब अकल्यान्ड बोइज हामीले दिने सजेसन चाहिँ के भने इभेन्टहरू मात्रै भन्दा पनि अब यङ स्टुडेन्टहरू आउनेलाई चाहिँ एउटा फोरम बनाऊ होइन, सिटीमा भएकोहरूले चाहिँ कामको लागि हुन्छ कि रेन्टको लागि हुन्छ कि रुमको लागि के के हो त अब एक्टिभिटिजहरू स्टुडेन्टलाई इङ्गेज गराउनलाई,
ए अकल्यान्ड बोइजले चाहिँ अलिकति त्यो भोलिन्टियर टाइपको होइन?
हजुर
भोलिन्टियर टाइपको।
ओके, मान्छे राम्रो छ, रन भइरहेको छ।
हजुर, हामीसँग अब दुई चारवटा वाट्सएप ग्रुपहरू पनि छ, हामी चलाइरहेछौँ, फेसबुक ग्रुपहरू पनि चलाइरहेछौँ होइन। अब धेरैजनाले इन्क्वायरी गर्नुहुन्छ अब रुमकै कुराहरूदेखि लिएर होइन, सानो सानो कुरा। अब सुरुमा आउने मान्छेलाई रुम र रुमको कुरा त हुन्छ नि पहिला, अनि रुमदेखि सबै कुरामा हेल्प गरिरहेछौँ हामीले।
सुलभ भाइ भनेको चाहिँ हाम्रो अकल्यान्डको बालेन,
ए आइसी,
दुःख सुख कसैलाई केही गरेन सुलभ,
ओके ओके।
तर दुःखको कुरा फेरि भनौँ कि नभनौँ। अहिले शोकमा छ सुलभ, नेपाली काङ्ग्रेसले हार्यो।
ए ए अनि बालेन फेरि, अनि यो त कन्ट्राडिक्सन भएन र?
बालेनको
बालेन पनि नेपाली काङ्ग्रेस हाल्दा शोकमा, हार्दा शोकमा हुन्छ।
यस्तो अब हाँसो मजाक गरेको दाइहरूले।
ओके, एनिवे जे भयो भने परिवर्तन हुनुपर्छ हुन त आफ्नो धारणा हुन्छ एकदमै।
अब हामी हो
यस्तो बातचितमा चाहिँ कहिले धर्मको कुरा नगर्ने, राजनीतिको कुरा नगर्ने साथीभाइ परिवारमा होइन।
हजुर
तर नेपालमा परिवर्तन एउटा फरक किसिमको परिवर्तन चाहिएकै थियो।
चाहियो त,
तर हेर्नु त अब हामी जस्तो स्पेसली झन् विदेश बस्नेहरूले देख्छ क्या, यहाँको संस्कार संस्कृति देख्यो होइन, यहाँको विकास देख्यो, सबैभन्दा ठुलो यहाँको कल्चर सिस्टम देख्यो।
हजुर चाहिएको छ। हजुर
अनि नेपालको यहाँबाट जानु जस्तो वर्क भिजामा नेपाल जाँदा श्रम गर्नुपर्छ भने ल त्यहाँ साला 12 बजाइन्छ ल।
हो
अनि मान्छे यहाँ अनि फेडअप हुँदैन। यहाँ तपाईँ अनलाइन तपाईँको व्यवसाय दर्ता गर्न अनलाइनबाट यसो यसो गरेर 5 मिनटमा हुन्छ होइन।
त्यही भने
हुन्छ हुन्छ हुन्छ
अनि न्युज
सिस्टम चेन्ज हुनुपर्छ नेपालमा पनि, हुँदैछ अब होला, एउटा आश आएको छ होइन।
हुन्छ, होस् होपफुली। हजुर
त्यो
ल एकदम तिमीलाई अब के भन्छ, हात अब के भन्ने त्यसलाई, एकदम दुःख लाग्यो एकदम
समवेत
होइन होइन, त्यो मलाई के छैन होइन, देश होइन, दाइले मलाई मजा गर्यो, दाइले
सुनेर सुनेर साह्रै दुःख लाग्यो।
मैले जिस्काइदिएँ मात्रै हो।
जिस्काइदियो मात्र।
अब राजनीतिक आस्था आफ्नो हुन्छ, तर ऊ पनि परिवर्तनकै पक्षमै हो,
सम्मान गर्दै
हो
तर एउटा मनमा चुस्सो
म अन्तिम एउटा प्रश्न सोधेँ ल, प्रश्नै भयो।
हजुर हजुर
न्युजिल्यान्ड जो पनि नयाँ आउँदै हुनुहुन्छ नि, तिमी पनि नयाँ 2-3 वर्ष भयो होइन, तिमी के भन्छौ जस्तो आउने इच्छा हुनेलाई?
हजुर हजुर। अब धेरै मेन कुरो सबै कुरा विदेश भन्ने बित्तिकै सबै कुरा पाइन्छ, सबै कुरा गरिन्छ भने अब मेन कुरो तपाईँले चाहिँ आत्मविश्वास होइन। मैले विदेश गएर चाहिँ मैले सबै कुरा पाइन्छ, काम गरेर पैसा कमाउने टन्नै हुने हो, यस्तो लग्जरी लाइफ भन्ने त्यसरी नसोच्नु होला। मेन कुरो के सोच्नु भने चाहिँ आफू म नयाँ ठाउँमा जाँदै गर्दा मैले लिएर आएको, मैले कसरी त्यहाँ लर्न गर्ने हो होइन, आफूले आफूलाई बिल्डअप गर्ने हो त्यो ठाउँमा होइन। नयाँ ठाउँ हुन्छ हजुरको, सिक्ने हो मेन कुरो भन्छु म।
है। ल यार, अब जस्तो तिमीलाई देखेर चाहिँ मलाई के लाग्यो भने नि, 2-3 वर्ष भयो आएको होइन, 3 वर्ष
हजुर हजुर हजुर
3 वर्ष
ऊ आफै एज अ भोलिन्टियर अर्गनाइजेसनको एउटा रन गरिरहेको छ।
हजुर
भनेपछि जहाँ गए पनि आफूमा भर पर्छ कि आफू कति एक्टिभ हुने, आफूलाई कति क्रिएटिभ बनाउने, कति इन्भल्भ हुने म्याटर्स।
हो हो। मलाई दाइहरूको साथ पनि छ, सपोर्ट पनि छ, सबैतिरबाट दाइहरूले गरिराख्नु भएको छ मलाई होइन।
भाडा पनि तिर्दिनुहुन्छ, ठिकै छ।
होइन माया गर्नुभएको छ होइन, साथ सपोर्ट भाडा पैसा भन्दा पनि मेन कुरो
भने विदेशमा त भाडा तिर्दिने दाइहरू त असम हो नि त, भाडा कसैले।
हामी कहीँ गएर लन्च गर्नु गयो भने तिर्ने सुलभले हो।
ओके, भनेपछि चाहिँ भाडा पैसाभन्दा ठुलो कुरो माया गर्नु भएको छ।
माया हो, मेन कुरो सम्बन्ध हो होइन।
ओके,
पैसा त आउँछ जान्छ, हजुरले हप्तामा कमाउनुहुन्छ, अर्को हप्ता सकिन्छ है। सम्बन्ध भनेको लङ टर्म हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बस तपाईँ आउनु, तपाईँ यहीँ बस्नु। तपाईँले हो यस्तो बिचबिचमा तपाईँले जुन ल्याइरहनु भएको छ नि कन्टेक्स्टहरू ट्याक्क त्यो पनि
मेरो स्वर भाँसेर न म त अझै बोल्थेँ फेरि।
भुइँचालोले है।
होइन नि, अस्ति बिरामी भएर अलिकति
ए होइन, ठिक छ। तपाईँको यो हस्की स्वर छ होइन, मिठो छ, छैन छैन, एकदम मिठो छ।
हस्की आइरहेछ क्या है, अलिक पातलो आइरहेछ। न मजाक, अब फेरि कतिको मजाके बनाउने भन्ने पनि हो, फेरि जोक्सै मात्र हान्ने हो भने त हाने हाने गरिदिन्थेँ म।
जसरी हुन्छ तपाईँले इन्गेज हुनु पऱ्यो कि त्यो हुन्छ नि, जस्तो विज्ञापन गर्ने भन्छ नि, जस्तो तपाईँहरूलाई कति थाहा छैन विज्ञापन गर्ने भनिन्छ होइन।
अब
अब एडले जस्तो के भन्ने ल, एउटा रेस्टुरेन्टले चाहिँ नि तपाईँहरूसँग कोलाबोरेसन गर्यो, अब भोलि गएर हिजो नेपथ्यको त्यो ब्यानर तपाईँहरूको ब्यानरमा चाहिँ हामी तपाईँको रेस्टुरेन्ट देखेर हामी खाना आएको त भन्दैन नि त। त्यो भनेको डिरेक्टली होस् इन्डिरेक्टली होस् मान्छेको मनमा त्यो रेस्टुरेन्टको त्यो ब्रान्डको छाप राखिदिन्छ होइन, त्यो हो नि त होइन। जसरी हुन्छ हामी पनि इन्गेज हुने, जसरी हुन्छ नेपथ्य आइराख्नु पऱ्यो, अथवा त्योभन्दा माथि अब लाखे इभेन्ट जुन एकदम मलाई रहर पनि थियो लाखे इभेन्ट गर्नु,
हाम्रो टिम फेरि यस्तो फन्नी टिम छ है, सिरियस टक भनेको एकदम कमै हुन्छ।
त्यो चाहिन्छ, त्यो चाहिन्छ,
एक्लै अर्कालाई टन्ट हानिराख्ने, जिस्किराख्ने, हाँसो मजाक होइन।
त्यो भयो भने ड्युरेबल हुन्छ क्या सम्बन्ध जस्तो लाग्छ मलाई।
अनि आज एउटा केही कुरामा अब डिसएग्रिमेन्ट भयो भने फेरि भोलि बिहान त्यस्तै नर्मल, ओइ रिसा छ कि ठिक छ भनेर फेरि सुरु गरिहाल्ने। त्यही भएर हेल्थी, एकदमै हेल्थी छ।
त्यो चाहिँ एकदम हेल्थी रिलेसन हो नि। जे पनि जस्तो मेरै पनि साथी सर्कलमा कोही साथीहरू चाहिँ आइसिसी अलिकति हजुर तपाईँ अब के कुरा गर्ने टाइपको हुन्छ नि, जस्तो तँ तर म भने नि अब म कोही कोही साथीहरू सम्झिन्छु कि अब यो सन्दर्भमा म केदार भन्ने सम्झिन्छु। अब जस्तो नेपालमा बच्चातिरको साथी थिए तिनीहरूसँग चाहिँ नि त्यही क्या, त र ममा गऱ्यो त्यहाँ बाउन्ड्री नै हुँदैन खालको, त्यो चाहिँ सबभन्दा ड्युरेबल हुन्छ।
त्यही त, अब अहिले गाडीमा आउँदा पनि हामीले के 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 कुराहरू आयौँ, ड्राइभ गरेको टाइम गएको थाहा पनि भएन। मेन हाम्रो यहाँ सुमन दाई हुनु चाहिँ आउनु भएको छैन, उहाँसँग कुरा गर्नु थालेपछि तपाईँको हाँसो रोकिँदैन।
सुमन दाई ए हो।
हाम्रो खास खास प्लान चाहिँ हाम्रो यहाँ आज के के बोल्ने ओर्ने भन्दै कुरा गर्दै आउन पर्ला भनेर सोचेको थियौँ हामीले।
हजुर के छ
हिजो बेलुका एकछिन भेटेको थियो, तर त्यो चाहिँ 5 मिनट पनि कुरा भएन होला। एकअर्का फन्नी हाँस्दै ओर्दै के गर्दै।
अनि यहाँ त फेरि तयारी गरेर त्यस्तो आउने पनि होइन, अलिकति बरु तयारी मैले चाहिँ के गर्नुपर्छ भने जस्तो आज कुन तपाईँहरूबाट, जस्तो तपाईँहरू त मेरो लागि भनौँ न अहिले चाहिँ एउटा वस्तु हो क्या, तपाईँबाट के के निकाल्ने भनेर। जस्तो अब नेपथ्य होइन, एकछिन तपाईँसँग नेपथ्य भने 30 वर्ष माथिको लेजेन्ड्री ब्यान्ड, जस्तो तपाईँसँग अलिक धेरै म कन्ट्याक्टमा छु भन्छु होइन, तपाईँसँग
मेसेज हाम्रो धेरै नै लास्ट
हो
उहाँसँग चाहिँ हुन्छ।
2 इयर्सदेखि नै बस्ने बस्ने भनेर यता।
एकचोटि हामीले सञ्जय सिलवालजी आउनको लागि आउने त्यो तयारी थियो नि, आउनु
हजुर, कुरा भइरहेको थियो, दाइको लास्ट मोमेन्टमा क्यान्सल भयो।
लाखे भन्ने थियो, तपाईँलाई के आउँछ दिमागमा?
मलाई लाखे भन्ने बित्तिकै प्रकाश सपुत आउँछ,
Make sense, okay.
किनकि हाम्रो फर्स्ट आर्टिस्ट थियो।
ए हो
फर्स्ट आर्टिस्ट हाम्रो लाखेको प्रकाश सपुतै हो र हाम्रो लाखे खोल्ने र को आर्टिस्ट भन्दैमा हाम्रो फर्स्ट माइन्डमै हाम्रो तिनजनाको, त्यतिखेर चाहिँ हामी तिनजना मात्रै थियौँ, रोजन दाई, म र पमेश मात्रै थियौँ। हामी तिनजनाकोमै तिनजनालाई नै चुज गरेको आर्टिस्टै प्रकाश सपुत हुनुहुन्थ्यो क्या।
भन्छ तपाईँहरूसँग कतै न कतै म स्टार्टिङदेखि
अनि
हो नि,
हामी फर्स्टदेखि
टच रहेछु नि त।
सुरुबाटै हो नि, सुरुबाटै हो नि।
नै थियौँ त्यहीँ, हजुरले त्यही हेमिल्टनमा भयो फर्स्ट सो, फर्स्ट आर्टिस्ट 6वटा सिटीमा
अनि फर्स्ट अर्गनाइज यहाँ हेमिल्टनमा गरेको, त्यसको
फर्स्ट सो नै हेमिल्टनमा थियो।
हेमिल्टनमा अहिलेसम्म गएको छ।
अर्गनाइजरमा म थिएँ, त्यहाँ प्रोग्राम होस्ट मैले गरेको थिएँ।
हो, अझ तपाईँ त त्यो दिनको मेरो दिमागमा चाहिँ के आउँछ भने हाम्रो भरत मणिजी पनि आउनुभएको थियो पारस बनेर, तपाईँको गेटअप पनि पारसकै थियो क्या त्यो दिन होइन, त्यो पनि याद आउँछ मलाई।
सेम सेमै।
ओके, ल मलाई कस्तो खुसी लाग्यो नि त्यसले, भनौँ न कतै न कतै हामीसँग त्यो एउटा टच रहेछ। अनि भनेपछि साँच्चै एकदमै अनेस्टली भन्दाखेरि यो छोटो समय हो नि, लामो भएको छैन नि, तर तपाईँहरूको यो एकदमै प्रोग्रेसिभ, एकदमै जस्तो यहाँसम्म आइपुग्दा नेपथ्यसम्म ल्याउनु भनेको साँच्चै भने नेपथ्य भनेको अमृत गुरुङ भनेको एकदमै एक्सेस कम हुने मान्छेसँग कम एक्सेस हुन्छ। एकदम बधाई छ यार तपाईँहरूलाई।
धन्यवाद, thank you.
यत्तिकै गर्छु भन्दा पनि नपाइने र नसकिने प्रोजेक्ट पनि हो। कतिले त ल पैसा छ भनेर मान्छेसँग आफ्नै पर्सनल पैसा छ गर्छु भनेर पनि गर्नु नसक्ने प्रोजेक्ट हो क्या। सबै मिल्नुपर्छ उहाँहरूसँगको जुन कोअर्डिनेसन हुन्छ, दाइहरूसँग गर्ने कुराहरू भयो, मन पराउने, कसरी एप्रोच गरिन्छ त्यो फर्स्टमा, त्यो सानो सानो कुरा धेरै म्याटर गर्दो रहेछ क्या। हामी एज अ हामीले धेरै कुरा सिकिसक्यो अर्को यो इभेन्ट गर्दाखेरि जस्तो लागेको थियो, तर अझै धेरै सिक्नुपर्ने रहेछ हामीले। तर यो इभेन्ट गरेर धेरै सिकी पनि रहेको छौँ क्या दाइहरूकोबाट पनि।
होइन
As a New Zealand market त हामीलाई थाहा छ कस्तो छ के छ भनेर, तर इभेन्टै प्रपर चाहिँ कसरी गर्ने, कसरी मान्छेहरूसँग कोअर्डिनेट गर्ने, कसरी राम्रो गर्न सकिन्छ इभेन्ट होइन। पैसै मात्रै धेरै खर्च गरेर इभेन्ट राम्रो हुँदैन रहेछ भन्ने त्यो सोच पनि भयो।
हो, ओके।
लिमिटेड खर्चमा कसरी राम्रो गरिसकिन्छ, मान्छेलाई अडियन्सेसलाई नयाँ नयाँ एक्सपिरियन्स के दिन सकिन्छ होइन। त्यो एउटा टाइम भनेको चाहिँ त्यो सर्टेन 2-3 घन्टा भनेको त मान्छेले त्यो दिनको लागि कति दिनदेखि सोचेर होरेर त्यो टाइम चाहिँ हुनुपर्छ। एउटा मात्रै त्यहाँ नराम्रो घटना केही भइदियो भने त त्यो त्यत्रो 2-3 महिना हामीले एनाउन्स गरेको, जनवरी 1मा एनाउन्स गरेको र मे 10मा हुँदैछ, 5 महिनाको मान्छेको वेटिङ हामीले त्यो 2 घन्टामा दिनुपर्ने हुन्छ क्या, त्यो 2-3 घन्टामा। अनि त्यो 2-3 घन्टामा ब्यान्डले दिने आफ्नो ठाउँ त छँदैछ, एज अ लाखे हामीले पनि दिने हो भने दाइहरूले पनि सजेसन दिइराख्नु भएको छ।
त्यस्तो मेन त लाखेले दिनु पऱ्यो नि, भनेको दिने ब्यान्डले हो, सुन्ने ब्यान्डलाई हो, गायकलाई हो अथवा आर्टिस्टलाई हो।
हामीले
तर त्यो अर्गनाइज गर्ने र कति कम्फर्टेबल बनाउने, इभन अडियोका कुराहरू हुन्छन्, लाइटिङका कुराहरू हुन्छन्, माहौललाई कति तताउने भन्ने कुरो चाहिँ फेरि अफकोर्स।
हजुर, भेन्यू भयो, अब धेरै धेरै कुराहरू म्याटर क्या, अब सब धेरै कुरा म्याटर गर्दैन।
तपाईँहरूले अब यसरी सोध्नु न, अहिलेसम्मको अब हुन लागेको सबभन्दा ठुलो इभेन्ट चाहिँ नेपथ्यकै हो हामीले गरेको। तर योभन्दा अगाडि सजनराज वैद्यको थियो, त्यो बेला पनि हामीले चाहिँ अब ब्रान्ड हो सजनराज वैद्य होइन, इभेन्ट पनि त्यस्तै एक्सपिरियन्स दिउँ भनेर अब कन्फिटीहरू यो नेपाली इभेन्टमा युजै हुँदैन, कन्फिटीहरू CO2 ग्यासहरू होइन, त्यो स्पेसल इफेक्टहरू युज गरेर चाहिँ दिएको थियो।
ए ओके,
त्यो त नेपथ्यको हिसाबमा 50% पनि थिएन क्या यसमा, त्यसको अब डबल ट्रिपल के के छ अब त्यो सबै आउँदैछ भनेपछि त अब हामीले त्यो मेक स्योर गर्नु पऱ्यो कि त्यो आओस्, त्यो अब आउने अडियन्सलाई पनि कन्सर्टमा आएर नाचेर मात्रै जाने होइन, त्यहाँ अब एक्जाम्पलको लागि भेडाको ऊन भन्दाखेरि स्नोको त्यो इफेक्ट आउँछ माथिबाट सर होइन।
ए ओके,
अनि तपाईँको के अरे गाउँ गाउँबाट उठ भन्ने बेलामा बुडुङ्ग तपाईँको कन्फेटी चाहिँ त्यो हलभरि त्यो कागजको टुक्राहरू झर्ने त्यस्तोहरू हुन्छ।
त्यसलाई कन्फेटी भन्छ,
लाइटिङ हेर्नु, लाइटिङ यति हेभी छ। त्यो यो त एक्सपिरियन्स हो क्या, लाइफ टाइम एक्सपिरियन्स भन्दा पनि हुन्छ। योभन्दा ठुलो इभेन्ट सायदै होला कि न्युजिल्यान्डमा, सायदै
अब नेपाली आर्टिस्टमा I think नेपथ्यभन्दा ठुलो त कोही पनि हुनुहुन्न। यो चाहिँ अब हाम्रो लागि त एकदमै ठुलो भयो, न्युजिल्यान्डमा पनि एज अ नेपाली पनि कन्टेस्टमा यो सबभन्दा ठुलो।
आर्टिस्ट यहाँ आउने जो पनि आर्टिस्ट हुनुहुन्छ न्युजिल्यान्ड भन्ने के एक्सपेक्ट हुन्छ उहाँहरूलाई? जस्तो न्युजिल्यान्ड भन्ने अलिक एक्साइटेड हुने अथवा त्यो खालको कस्तो कस्तो हुन्छ? जस्तो अरू ठाउँ युएस जाने भन्दा र न्युजिल्यान्ड आउने भन्दा आर्टिस्टहरूले के भन्नुहुन्छ तपाईँहरूलाई, न्युजिल्यान्डको विषयमा के भन्नुहुन्छ उहाँहरूले?
अहिलेसम्म आर्टिस्ट खोज्ने, कुन कुन प्रोग्राम गर्ने, के के गर्ने भनेर आर्टिस्ट खोज्ने सिलसिलामा 40-50 जना नेपालको आर्टिस्टहरूसँग कुरा भयो होला।
ओके।
त्यसमा चाहिँ अलिकति 10-15 जना जो जो यहाँ आउनुभयो उहाँहरूलाई थाहा छ न्युजिल्यान्ड कहाँ हो, के हो, न्युजिल्यान्डको भ्यालु के हो। घुम्न जान्छु भन्दा नि आउन नपाउने ठाउँ जस्तो लाग्छ, टाढा पर्छ नि त लजिस्टिकली होइन। अरूले चाहिँ के भन्नुहुन्छ, न्युजिल्यान्ड र नेदरल्यान्ड चाहिँ सँगसँगै युरोप टुर हुँदाखेरि आउला नि भन्नुहुन्छ, अनि अलिकति बुझ्नुहुन्न कि कहाँ छ न्युजिल्यान्ड भन्ने पनि
धेरै। त्यो त कमन मान्छेले नि युरोप होइन त न्युजिल्यान्ड भन्नुहुन्छ।
युरोप
अब युरोप पनि कहाँ हो, कुन महादेशमा पर्छ भन्दै अब महादेश के भन्ने कि महादेशै नसुने महादेश छ क्या फेरि, त्यो पढाए पनि होइन क्या पहिला यो महादेश। अनि अस्ट्रेलिया छेउ छ, अस्ट्रेलिया र
एउटा आर्टिस्ट मलाई भन्न मन लाग्यो, यो एउटा आर्टिस्ट हामीले ल्याउने भनेर विचार पनि लागिसकेको थियो, अब प्रोग्राम चाहिँ भएन, नामै त के भन्नु, गेस गर्नु भने गर्नु होला। उहाँले चाहिँ न्युजिल्यान्ड गरौँ नि त, 3टा सो गरौँ, यसो गरौँ, मेरो चाहिँ नेक्स्ट मन्थ उता युरोप टुर छ, ठ्याक्क पोर्चुगल सकेपछि म न्युजिल्यान्ड आउँछु, त्यहाँबाट त्यो फ्लाइट गर्न सजिलो होला, 1-1.5 घन्टा फ्लाइट होला भन्नुभयो। मैले यसो म्याप पठाइदिएँ क्या, पोर्चुगल यहाँ सर्कल गरेर न्युजिल्यान्ड यहाँ सर्कल गरेर अस्ट्रेलियाको छेउमा पठाएपछि त्यो ओहो यो त अलिक गाह्रो होला त्यो बेलामा आउनलाई भन्नुभएको थियो क्या। त्यस्तो पनि न्युजिल्यान्ड भन्ने प्रायः थाहा पाउनु गाह्रो पनि छ, अझै पनि कतिलाई थाहा छैन नि नेपालमा पनि न्युजिल्यान्ड कहाँ पर्छ।
पछिल्लो समय व्यापक थाहा भएको हो नि। जस्तो म आफै पनि 2013मा आउनुलाई कन्सल्टेन्सी हो कि 13मा +2 सकेपछि विदेश जाने भने होइन, खै न्युजिल्यान्ड चाहिँ जा भनेको त्यो कन्सल्टेन्सीले है त्यस्तो देखि कहाँ नसुने देखाउने म विथड्र भनेर अप्लाई नै नगरेको। पछि फेरि अनि म 18तिर अनि फेरि एउटा साथी आएको थियो क्या, त्यो साथीले डेरी फार्ममा काम गरेँ, यसो ठिक छ यो देश त गजब छ भने आए पछाडि फिल भयो। त्यसो लगभग कोभिड पछाडि त यहाँ एकदमै धेरै
कोभिड पछि
कस्तो लाग्छ तपाईँलाई न्युजिल्यान्ड?
मैले त अघिको कुरामा हजुर जोड्न चाहेँ आर्टिस्टहरूको विषयमा, त्यो चाहिँ हामीले अहिलेसम्म गरेको आर्टिस्टलाई मन परेको देश हो भनेर चाहिँ Bipul Chhetri and the travelling band हुनुहुन्थ्यो। हामीभन्दा धेरै रिसर्च दाइहरूलाई न्युजिल्यान्डको बारेमा थाहा थियो क्या, यहाँ यो हुन्छ, यो गर्ने त्यो गर्ने। दाइहरू यहाँ आउनुभन्दा अगाडि आफै लाइक त यहाँ आइसके पछाडि त ब्यान्डको जिम्मेवारी सबै हेर्ने खाने गर्ने हाम्रो हुन्थ्यो नि त। तर दाइहरू यहाँ प्रोग्राम हुनुभन्दा 10 दिन अगाडि न्युजिल्यान्ड ल्यान्ड हुनुभयो र आफै साउथ आइल्यान्ड जानुभयो र ब्यान्डलाई एक हप्ता साउथ आइल्यान्ड घुमेर ओरेर अनि मात्रै अकल्यान्ड आएर, अनि अकल्यान्डमा पनि यस्तो यस्तो रहेछ, यहाँ रोटोरुआमा यस्तो माउरीको यो रहेछ, यो रहेछ, यस्तो रहेछ, यहाँ फार्मिङहरू यस्तो हुँदो रहेछ, अकल्यान्डमा यहाँ यहाँ आर्ट ग्यालेरी छ, यो छ त्यो छ भनेर दाइहरू फुल रिसर्च क्या, यो दिन यो गर्ने, यो दिन यो गर्ने, यहाँ गर्ने भनेर कति कुरा त हामीले नै थाहा पायौँ क्या त्यो दिन त्यो गर्दा भनेर।